There is no pill for every ill, but there is an ill following every pill.
के तपाईलाई थाहा छ? प्रत्येक रोगको औषधि हुँदैन, तर प्रत्येक औषधिको घातक साइड इफेक्ट हुन्छ। उदाहरणको लागि डायबिटिजले जति हानि गर्छ त्योभन्दा धेरै डायबिटिजको उपचारमा प्रयोग हुने औषधिले हानि गर्छ। तपाईलाई अचम्म लाग्ला, सबैलाई थाहा छ कि क्यान्सर के हो, तर यसको उपचार कसरी गर्ने त्यो कसैलाई थाहा छैन। उपचार अझ नि हुन्छ, जुन कि खासै काम पनि गर्दैन। किमोथेरापी जस्ता अनेक उपायहरू हामीलाई थाहा छ कि यो काम गर्दैन, तर के गर्ने, मज्जैले भइराखेको छ। अमेरिकाले मात्र क्यान्सरमा 2.5 ट्रिलियन डलर खर्च गरेको छ। क्यान्सर रोगको प्रमुख कारण 75% मदिरा र सुर्तीजन्य पदार्थ भए पनि यसको रोकथाम कहीँ गरेको भेट्नुहुन्न, कहीँ पनि यसलाई ब्यान गरिएको छैन। कारण रक्सी र चुरोट व्यापारले राज्यलाई अत्यधिक ट्याक्स दिन्छ, जसले गर्दा राज्य सञ्चालन गर्न मद्दत पुग्छ। सरकार करले त चल्छ। डायबिटिज रोग होइन, यो कलेजोमा हुने मेटाबोलिक डिसअर्डरको लक्षण हो, जसलाई चिनीको मात्रा ठिक भएको नभएको नापेर ठिक गर्न सकिँदैन, किनभने डायबिटिज भनेको रगतमा भएको चिनीको मात्रा हुँदै होइन। त्यसो भए रोगलाई कसरी निको पार्ने त? यसको सजिलो तरिका छ, खानपानमा सुधार गर्ने र राम्रो खानाहरू मात्रै खाने। खानाले मात्रै पनि तपाईको रोग 100% निको हुन्छ। मेरो यो भिडियोले तपाईलाई अलिकति पनि फाइदा भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् र छेउको बेल आइकनलाई अवश्य थिच्नुस्, जसले गर्दा कि मैले अर्को भिडियो बनाएँ भने तपाईलाई अवश्य थाहा होस्। तपाईलाई सधैँ राम्रो होस्, यही नै मेरो शुभकामना।